हेलो गाइज, आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। सबैलाई सन्चै छ होला, आरामै छ होला। आजको भिडियो सुरु चाहिँ मैले आफ्नो बारीबाट गरेको छु। बारीमा हिजो म राम्रैसँग पानी परेपछि मकै छर्ने कार्यक्रममा आजको काम चाहिँ बारीमा मकै छर्ने काम छ। भाइले ट्र्याक्टर जोतिरहेको छ, उता ड्याडीले मकै हालिरहनु भएको छ। पहिले मकै छरेर पछि चाहिँ हामीले ट्र्याक्टरले जोत्छौँ। यति गरिसकेपछि दोहोऱ्याएर जोतिरहन आवश्यक छैन। एकचोटि गरेपछि खर्च पनि कम भयो, मकै पनि उम्रिन्छ, राम्रो पनि हुन्छ। त्यसले गर्दा हामीले आज मकै छर्ने काम गर्न थालेका छौँ। यति बेला भइसक्यो, लगभग लगभग 11 बज्न लाग्यो होला। यो टाइमसम्म पनि खाना नखाइकन हामीले मकै छरिरहेका छौँ। आज मकै छरिसकेपछि भने घरभन्दा तल्लो घरको पनि मकै छर्ने कार्यक्रम छ। यहाँ सक्यो यो हाम्रो यो अनि माथिल्लो दुईवटा सकिसकेपछि भने अनि त्यसपछि खानासाना खाएर तल्लो घरको मकै छर्न पनि जानुपर्ने छ। त्यसपछि आजबाट सुरु भएको, लगभग हिजो पानी पऱ्यो, आजबाट सुरु भयो मकै छर्नलाई। लगभग 3-4 दिनको लागि चाहिँ बिजी नै हुन्छ होला सायद। एकचोटि ट्र्याक्टरले जोतेको पनि हामी डिटेलिङ हेरौँ है त, यसको लागि, यसको है त। देख्दा जति सजिलो छ गर्नलाई त्यति नै गाह्रो छ, धेरै नै गाह्रो हुन्छ। यो जोत्ने काम चाहिँ धेरै नै थकाइ लाग्छ, किन आज नयाँ फाली पनि हालेको छ हामीले ट्र्याक्टरलाई, त्यसले गर्दा अलिकति लोड खाइरहेको छ। धेरै मेलो हेर्ने हो भने ठुलो पावर टिलरले जोतेको जति एरिया चाहिँ एकैचोटि कभर गरेको छ। हाम्रो पहिलाको फाली र अहिलेको फालीमा लगभग लगभग दुईतिर गर्दा 1 फिटको फरक पर्छ। 1 फिट बढी नै जोत्छ, एकैचोटि 4 फिट 4.5 फिट जोताइ भइरहेको छ। पहिला चाहिँ 3 फिट मात्र जोतिन्थ्यो भने अहिले चाहिँ 4 फिट क्रस हुन्छ। यसले गर्दा जोताइ पनि छिटो, अनि अर्को कुरा भनेको काम गर्न पनि सजिलो। नयाँ हेभीमा फाली किनेर ल्याएको थिएँ। अहिलेको यो सिजन भनेको मकै छर्ने सिजन, पानी ढिला परेको कारणले गर्दा अलि ढिला भयो, नत्र भनेको वैशाखै दिन छर्नुपर्ने हो। साथीहरू, अब मैले जोत्ने कार्यक्रम अगाडि बढाउँदैछु।